अन्नपूर्ण माछापुच्छ्रे जस्ता मनोरम हिम श्रृङ्खलाको काखमा अवस्थित फेवा बेगनास तथा फेवा बेगनास जस्ता अलौकिक प्राकृतिक छटाले परिपूर्ण सुन्दर नगरी पोखरालाई खेल पर्यटनको माध्यमबाट विश्व सामु परिचित गराउँदै लैजाने अवधारणा अनुरूप अगाडि बढेको कास्की जिल्ला टेनिस सङ्घले विभिन्न समयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरू सञ्चालन गर्दै आइरहेको बेहोरा अवगत नै छ। यसै सन्दर्भमा आगामी मिति 2082 पौष 11 देखि 15 गतेसम्म तदनुसार 26 December to 30 December 2025मा 22औँ माछापुच्छ्रे ब्याङ्क पोखरा ओपन तथा भेट्रान्स टेनिस प्रतियोगिता आयोजना हुन गइरहेको बेहोरा यस गरिमामय पत्रकार भेटघाट कार्यक्रममा उपस्थित पत्रकार मित्रहरूलाई जानकारी गराउन चाहन्छौँ। हाम्रा इभेन्ट तथा पुरस्कारहरू यहाँ तल छन्। यो त्यति धेरै लामो छैन हाम्रो यो प्रेस रिलिज, त्यसैले म यो सबै पढेरै सुनाउने पुनः अनुमति मागेँ। प्रतियोगितामा मेन्स तथा वुमेन्स सिङ्गल्स, डबल्स तथा 35 वर्ष प्लस, 45 वर्ष प्लस, 55 वर्ष प्लस र 65 वर्ष प्लस माथिका विभिन्न 12वटा इभेन्टहरू सञ्चालन हुनेछन्। ओपनतर्फ मेन्स र वुमेन्स सिङ्गल्स विजेताले नगद 80,000, उपविजेताले 40,000 सहित ट्रफी र सेमी फाइनलिस्टले नगद 20,000 सहित मेडल ट्रफी पुरस्कार प्राप्त गर्नेछन् भने मेन्स तथा वुमेन्स डबल्सतर्फ विजेताले नगद 20,000, उपविजेताले 15,000 सहित ट्रफी तथा सेमी फाइनलिस्टले नगद 10,000 सहित मेडल पुरस्कार प्राप्त गर्नेछन्। 35 वर्ष माथिको सिङ्गल्स विजेताले नगद 60,000, उपविजेताले 30,000 सहित ट्रफी तथा सेमी फाइनलिस्टले नगद 15,000 सहित मेडल पुरस्कार प्राप्त गर्नेछन् भने 35 वर्ष माथिको डबल्स विजेताले नगद 20,000, उपविजेताले 10,000 सहित ट्रफी र सेमी फाइनलिस्टले नगद 10,000 सहित मेडल पुरस्कार प्राप्त गर्नेछन्। 45 वर्ष माथिको सिङ्गल्स विजेताले नगद 40,000, उपविजेताले 20,000 सहित ट्रफी तथा सेमी फाइनलिस्टले नगद 10,000 सहित मेडल पुरस्कार प्राप्त गर्नेछन् भने 45 वर्ष माथिको डबल्स विजेताले नगद 20,000, उपविजेताले 10,000 सहित ट्रफी तथा सेमी फाइनलिस्टले नगद 10,000 सहित मेडल पुरस्कार प्राप्त गर्नेछन्। 55 वर्ष माथिको सिङ्गल्स विजेताले नगद 30,000, उपविजेताले 15,000 सहित ट्रफी तथा सेमी फाइनलिस्टले नगद 10,000 सहित मेडल पुरस्कार प्राप्त गर्नेछन् भने 55 वर्ष माथिको डबल्स विजेताले नगद 20,000, उपविजेताले 10,000 सहित ट्रफी तथा सेमी फाइनलिस्टले नगद 10,000 सहित मेडल पुरस्कार प्राप्त गर्नेछन्। 65 वर्ष माथिको सिङ्गल्स विजेताले नगद 15,000, उपविजेताले 75,000 सहित ट्रफी तथा सेमी फाइनलिस्टले नगद 2,500 सहित मेडल पुरस्कार प्राप्त गर्नेछन्। 65 वर्ष माथिको डबल्स विजेताले नगद 10,000, उपविजेताले 5,000 सहित ट्रफी मेडल पुरस्कार प्राप्त गर्नेछन्। यस आफ्नो यो गरिमामय पत्रकार सम्मेलनमा आफ्नो अमूल्य समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिकतापूर्वक धन्यवाद ज्ञापन गर्दछौँ। विगतका वर्षहरूमा जस्तै यसपटक पनि यहाँहरूबाट अमूल्य सहयोग र सद्भावनाको अपेक्षा गरेका छौँ। धन्यवाद। आयोजनको भूमिका निर्वाह गरेर हामीलाई यो प्रतियोगिता सम्पन्न गर्नको लागि एकदमै ठुलो हौसला प्रदान गरिरहनु भएको छ र यस गरिमामय पत्रकार सम्मेलनको मार्फत म माछापुच्छ्रे ब्याङ्क परिवारप्रति हार्दिकतापूर्वक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। माछापुच्छ्रे ब्याङ्क पोखरा ओपन तथा भेटरान टेनिस प्रतियोगिता 22औँ संस्करणसम्म आइपुग्दाखेरि यहाँहरूलाई मैले अगाडि नै निवेदन गरिसकेँ कि माछापुच्छ्रे ब्याङ्कले हामीलाई प्रमुख प्रायोजनको भूमिकामा यो प्रतियोगिता सञ्चालन गर्न ठुलो भूमिका निर्वाह गर्नुभएको छ र सँगसँगै पत्रकारज्यूहरूलाई थाहा भएकै विषय हो कि कुनै पनि कार्यक्रमहरू सञ्चालन गर्दा र यति ठुलो मेगा इभेन्ट सञ्चालन गर्दाखेरि हामी जहिले पनि एउटा आर्थिक रूपमा क्राइसिसमा परिराखेको अवस्थाहरू पछाडि सचिवज्यूले पुनरावलोकन गर्नुहुनेछ र त्यो विषयमा हाम्रो कोषाध्यक्षज्यू पनि यहाँ सँगसँगै भएको हुँदा यो विषय आर्थिक विषय उहाँले पनि राख्नुहुनेछ र सँगसँगै हामीले यी नै प्रतियोगिताहरू र कास्की जिल्ला टेनिस सङ्घको टेनिस कम्प्लेक्स पोखरा रङ्गशाला स्थित टेनिस कम्प्लेक्सभित्र रहेका टेनिसका पूर्वाधारहरूलाई केही अझै मलजल गर्न सकिन्छ कि तिनीहरूको एउटा अझै खेल्ने वातावरण र अरू चाहिँ पूर्वाधारहरू केही निर्माण गर्न सकिन्छ कि भन्ने उद्देश्यले केही हाम्रो 22औँ माछापुच्छ्रे ब्याङ्क ओपन तथा भेट्रान्स टेनिस प्रतियोगिता सञ्चालनको अवसरमा चिल्लीबार ग्रुप सहित होटल टेम्पल बेलको चाहिँ अग्रसरतामा हामीले भोलि साँझ एउटा गाला डिनर प्रोग्राम पनि आयोजना गरेका छौँ। त्यसबाट चाहिँ प्राप्त हुने केही नगद यो कास्की जिल्ला टेनिस सङ्घलाई चाहिँ प्राप्त हुनेछ। भनेको मतलब उहाँहरूले अर्गनाइज गर्नुभएको कार्यक्रममा सम्पूर्ण खर्चहरू कटाएर बाँकी रहेको प्रफिट रकम चाहिँ कास्की जिल्ला टेनिस सङ्घलाई उपलब्ध गराउने जानकारी गराउनु भएको छ। र त्यही अनुसार हामीले चाहिँ एउटा कास्की जिल्ला टेनिस सङ्घकै इनिसिएसनमा यो गाला डिनर प्रोग्राम आयोजना गरेका छौँ र त्यो कार्यक्रमको संयोजकको रूपमा चिल्ली ग्रुपका प्याम्पर बेलका चाहिँ डाइरेक्टर हाम्रो कास्की जिल्ला टेनिस सङ्घका सचिवज्यू विष्णुराज पौडेलज्यू हुनुहुन्छ। यो विषय थोरै मैले औपचारिक रूपमा राख्दै।
मेन सिङ्गल्समा 27 जना, 35मा 27 जना, 45मा 24 जना, 55मा 22 जना, अनि डबल्समा चाहिँ तपाईँको 15, 16 त्यो गरेर तपाईँको छ अरे। र हाम्रो ड्र सेरोमनी चाहिँ अहिले 11:30मा हाम्रो हुँदैछ। र हामीसँग चाहिँ खेलाडीहरू तपाईँको कलकत्ताबाट, दार्जिलिङबाट, सिलगढीबाट, काठमाडौँबाट, बुटोलबाट अनि काठमाडौँको विभिन्न क्लबबाट, पोखराबाट गरेर आउनुहुँदैछ, भुटानबाट सरी, भुटानबाट पनि आउँदै हुनुहुन्छ। र जो लास्ट टाइमको भन्दा प्लेयरहरू अझ 5-10 जना प्लेयरहरू बेसी बढेको भएको छ। हस्।